यहाँबाट फोन आएपछि मात्रै ल बैठक छ भनेर कुदेर आउने अनि यहाँ आएर चाहिँ अन्धाधुन्दा बिना तयारी प्रस्तुत गर्ने जस्तो, त्यो त अलिकति मिल्दैन जस्तो मलाई लाग्छ। सरकार तपाईहरुले उठाउनु भएको हरेक विषयमा संवेदनशील छ। हाम्रो उद्देश्य भनेकै जनताका चासोका विषयवस्तुहरूलाई कुनै न कुनै तरिकाले सम्बोधन गरौँ। समितिमा विषयवस्तु राख्दाखेरि साह्रै पाबन्दी नहोस् है भन्ने हो, तर यहाँ पनि अनुशासनको त्यो सीमाभित्र हामी रहेनौँ। त्यहाँ भन्या भने गऱ्यो भने यो बैठकलाई लम्ब्याउने हो भने त हामी त भोलि एक हप्ता जति नै लम्ब्याउन सक्छौँ नि। र सबै मान्य सदस्यज्यूहरूलाई चाहिँ कहाँ कहाँ मानवाधिकारका घटनाहरू भएका छन् कि छैनन्, उल्लङ्घन भएका छन् कि छैनन्, छन् भनेदेखि तिनमा सरकारले के ध्यान पुर्याएन अथवा के गर्नुपर्ने हो भन्ने कुरामा निर्देशनात्मक समितिले त गर्न सक्छ नि। र पहिलो बैठक भएका कारणले पनि हुन सक्छ धेरै विषयवस्तुहरूमा यहाँ कता के कसरी राख्ने भन्ने कुराहरूमा थोरै कता कता तादम्यता नमिल्या हो कि जस्तो महसुस भयो। अब म आफै पनि पहिला यो समितिको सदस्य रहेर काम गरिरहँदाखेरि कसरी बैठक गर्ने भन्ने विषयवस्तुहरूमा एक तरिकाले हामी गइराख्या र आज पहिलो बैठक भएर पनि हुनसक्छ यहाँ धेरै कुराहरूमा थोरै नमिलेको जस्तो अनुभूति भयो। यद्यपि बैठक र अभ्यासहरूले सिकाउँदै जाने हो, आगामी बैठकहरूमा मिलाउनु पर्ने कुरा, सच्याउनु पर्ने कुराहरूमा सच्याउँदै हामी आवश्यकता अनुरूप यो बैठकलाई अझ प्रभावकारी ढङ्गले अगाडि लगाउँ भन्ने मेरो आग्रह छ मेरो मान्य सदस्यज्यूहरूसँग। अब आज चाहिँ जम्मा जम्मी यो बैठकमा आउनुभन्दा अगाडि मलाई दुईटा एजेन्डा र एउटा विविध यति राखेर कम्युनिकेट भएको थियो, त्यति विषय मलाई सञ्चार भएको हो। र आज यहाँ विषयवस्तु चाहिँ एजेन्डाभन्दा निकै बाहिर गएर मान्य सदस्यज्यूहरूले विषयवस्तु राख्नुभयो जस्तो मलाई लाग्छ। समिति र समितिको कार्यक्षेत्र जे हो त्यसमा सरकारलाई किन बोलाइन्छ भने सरकारले त्यो विषयमा आवश्यक तयारी गरेर त्यसमा जवाफ दिन सकोस्। जवाफदेहिता संसदले खोज्ने भनेको त्यसरी नै सिर्जना हुने हो। तर यहाँ राखिएका विषयवस्तुहरू एजेन्डाभन्दा बाहिरबाट लिएर आइए भनेदेखि सरकारले यहाँ तपाईँहरूलाई जवाफ दिने विषय प्रभावकारी भएन भनेदेखि त्यो प्रश्न र त्यो प्रश्नको औचित्य पनि प्रभावकारी ढङ्गले हुँदैन जस्तो मलाई लाग्छ। त्यसकारणले आगामी दिनहरूमा मेरो मान्य सदस्यज्यूहरूसँग आग्रह छ, सरकारले यहाँहरूले उठान गर्नुभएका हरेक विषयवस्तुहरू स्पष्ट ढङ्गले तपाईँहरूसँग जवाफ दिन्छ, त्यो जवाफदेहिता सरकारले मेन्टेन गर्छ। तर त्यसको लागि तपाईँहरू एजेन्डाभित्र विषयवस्तु चाहिँ नि प्रपरली राखेर आउनु हुँदाखेरि सरकारलाई पनि काम गर्न सहज हुन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र अब विविधमा पनि एजेन्डा राख्दै गर्दाखेरि बैठकको एजेन्डा र विविध त्यसको मर्म नै के हो त भन्ने विषय पनि छलफल गर्नु पर्ला जस्तो मलाई महसुस भयो। यदि मूल विषयवस्तु नै छ भनेदेखि एजेन्डामै राख्दा भइहाल्यो नि, विविधमा राख्ने। तर यति धेरै त्यो सैदा भनौँ न सानोतिनो विषयभन्दा धेरै ठुला चाहिँ विषयवस्तुहरू आयो भने ती विषयवस्तुहरूलाई कसरी हेर्ने, त्यसको गाम्भीर्यतालाई चाहिँ मान्य सदस्यज्यूहरूले नै हेर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यसकारणले यदि कुनै पनि विषयवस्तुहरू छन्, यहाँहरूलाई लाग्छ यो समितिको एजेन्डा बन्नुपर्छ भन्ने छ भनेदेखि त सभापतिसँग अगाडि नै तपाईँहरूको समन्वय भइसक्नु पर्यो नि। अन्यथा त कस्तो हुन्छ भने अरू धेरै कुरामा बाढिरहँदाखेरि यहाँबाट फोन आएपछि मात्रै ल बैठक छ भनेर कुदेर आउने अनि यहाँ आएर चाहिँ अन्धाधुन्दा बिना तयारी प्रस्तुत गर्ने जस्तो, त्यो त अलिकति मिल्दैन जस्तो मलाई लाग्छ। त्यसकारणले तपाईँ हाम्रो अनुशासन यस समितिप्रति र यस समितिमा राख्ने विषयप्रति सरकारको पनि र समितिको सदस्यहरूको पनि अनुशासनको कडी चाहिँ हामीले बनाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारणले म यति आग्रह गर्न चाहेँ। र अब यहाँ मैले अर्को विषय पनि के भन्न पर्ने भयो भनेदेखि सरकार छ, सरकारका आफ्ना आफ्ना मन्त्रालयहरू छन्। ती मन्त्रालयहरू किन छन् भन्दा ती मन्त्रालयका क्षेत्राधिकारहरू अलग छन्। त्यस्तै संसद छ, संसदमा पनि विभिन्न समितिहरू छन्। ती समितिहरू अलग अलग किन छन् भन्दा तिनका पनि आफ्ना आफ्ना क्षेत्राधिकार छन्। यदि सबै विषय एउटै समितिमा सबैले राखेर खनाएर सरकारले जवाफ दिने भन्ने विषय हो भनेदेखि त यसरी समितिहरू छुट्याइँदैन थियो होला, आफ्ना आफ्ना क्षेत्राधिकारहरू हुन्छन्। त्यसकारणले म मान्य सदस्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु भनेदेखि जुन क्षेत्राधिकारभित्र पर्ने विषय हामीले जहाँ राख्छौँ, उपयुक्त क्षेत्राधिकार भएको ठाउँमा त्यो विषय राख्छौँ, अनि बल्ल नै त्यसको कुराहरू तपाईँहरूले प्राप्त गर्नुहुन्छ, अनि बल्ल नै प्रभावकारी हुन्छ, त्यो प्रश्नले पनि औचित्य पाउँछ।